देशकै नम्बर 1 भनेर प्रचार गर्ने गरेको नेपाल लाइफ इन्स्योरेन्समा बीमा दाबी भुक्तानी पाउन नै महिनौ मात्र नभएर वर्षौं कुर्नुपर्ने समस्या रहेको पाइएको छ। कम्पनीको ढिलासुस्ती र समयमा नै भुक्तानी दाबी दिन आलटाल गर्दा बीमाकर्ताले आफूले पाउनुपर्ने भुक्तानी सहजै पाउन सकेका छैनन्। महिनौसम्म बीमा भुक्तानीको रकम पाउन कार्यालय धाइरहनु पर्दा असन्तुष्ट बन्ने सेवाग्राही दिन प्रतिदिन बढ्दै गएका छन्। कम्पनीको 2082-83 सालको पहिलो त्रैमासिक रिपोर्ट अनुसार 20,000 भन्दा बढी बीमा दाबीको भुक्तानी लाइनमा छ। 20,000 जनाले अहिले पनि बीमा दाबी पाउन सकेका छैनन्। उनीहरूको काम कहिले भुक्तानी पाइन्छ भनेर कार्यालय छाउँदै बस्ने रहेको छ। कम्पनीले विभिन्न बहानामा टार्ने गरेको छ। यो भुक्तानी पेन्डिङमा रहेको पहिलो भने होइन। यो यसै अघिल्लो वर्षको तुलनामा 5,000को संख्यामा बढिरहेको छ। यसअघि यस्तै दाबीको फाइल 15,000 रहेको थियो। कम्पनीले समयमा नै उनीहरूको भुक्तानी दिन सकेको छैन। समयमा नै आफूले पाउनुपर्ने दाबी भुक्तानी नपाउँदा सेवाग्राही रुष्ट रहेको पाइएको छ। कम्पनीको ढिलासुस्तीकै कारण
नेपाल लाइफमा बीमा गर्न नचाहनेहरूको संख्यामा वृद्धि भइरहेको छ।
नेपाल लाइफमा बीमा गर्नेहरूको संख्यामा कमी आए पनि एजेन्टहरूले जबरजस्ती बीमा गराउने गरेका छन्। यसरी बीमा गराउँदा पोलिसी सरेन्डर गर्नेको संख्या झनै बढेको छ। कम्पनीको पछिल्लो विवरण नाफामा समेत गिरावट आएको छ। कम्पनीको कुल व्यापक आम्दानीमा झनै भारी गिरावट आएको छ।